र यो कार्यक्रमलाई सम्पन्न गर्नका निम्ति विभिन्न ठाउँबाट पाल्नुहुने झापावासी लिम्बुवानवासी मित्रहरूमा लिम्बुवान मुक्ति मोर्चा नेपालको र मेरो व्यक्तिगत तर्फबाट सँगै अभिवादन व्यक्त गर्न चाहन्छु। जय लिम्बुवान, नोगेन सेवारो। हामी अत्यन्तै सङ्गीन अवस्थामा छौँ। पटक पटक विद्रोह भएको छ, आन्दोलन भएको छ, त्यसले सम्झौता गरेको छ, अनि फेरि त्यो सम्झौता कार्यान्वयन गर्नका निम्ति अर्को आन्दोलन गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। इतिहास 65 वर्षको राजनीतिक इतिहासलाई हेर्दा राजनीतिक नेतृत्वको कारणले प्राप्त उपलब्धिहरू गुमेका छन्, प्रतिगमनमा गएको छ, फेरि त्यो प्राप्त गर्नका निम्ति फेरि लड्नु परेको छ। लड्ने बेलामा उत्पीडित जातिहरू, वर्ग र क्षेत्रका मान्छेहरू अनि नेतृत्व गर्ने बेलामा तिनै पटक पटक धोकाधडी गर्ने नेताहरूलाई जिम्मा दिने गरेका छन्। त्यसैले आज समीक्षा गर्ने बेला भएको छ। यो दक्षिण एसियामा एउटा खालको संस्कार छ, एउटा खालको संस्कृति छ, एउटा खालको सामाजिक संरचना छ। त्यो वर्णवादी सामाजिक संरचना, त्यो बाहुनवादी सामाजिक संरचना, त्यो सत्तामा त्यही वर्ग, त्यही समुदाय, त्यही मान्छेहरूले सत्तामा बसिरहने अनि सत्ताबाट भाग नपाएकाहरू नयाँ आन्दोलनको नेता हुने र त्यसले फेरि त्यही नेरी पुर्याउने। 7 सालमा राणा विरोधी आन्दोलन भइरहेको बेला लिम्बुवानको मुद्दा, खम्बुवानको मुद्दा, तामसालिङको मुद्दा बीपी कोइरालाले बोकेका थिए। इतिहासमा दस्तावेजीकरण। 15 सालको निर्वाचनमा भोट माग्ने बेलामा पनि नेपाली काङ्ग्रेसले घोषणापत्रमा त्यही कुरा राख्यो। अनि हिजो अस्ति दोस्रो संविधान सभा, पहिलो संविधान सभाको निर्वाचनमा पनि त्यही कुरा राख्यो। तर आज कार्यान्वयन गर्ने बेलामा ती कुराहरू तिरस्कृत भएका छन्, ती कुराहरू हटेका छन् र फेरि 4 सालमा मोहन शमशेरले बनाएको संविधानको सापटी लिएर आज सातौं पटक संविधान जारी हुँदैछ। यो हामी उत्पीडितहरूको तर्फबाट, उत्पीडित जातिहरूको, उत्पीडित क्षेत्रका नागरिकहरूको, समुदायका मान्छेहरूको नेतृत्व नभएसम्म यो नयाँ नेपालको निर्माण असम्भव छ भन्ने कुरा पछिल्लो पटक प्रचण्ड र बाबुराम समेतले पुष्टि गरिसक्नु भएको छ। उहाँहरू पनि बाध्यताका नाममा काङ्ग्रेस एमालेको झोलाभित्र पसिसक्नु भएको छ। तर माओवादीभित्रका उत्पीडित जाति वर्ग समुदायका कार्यकर्ताहरू आज मैदानमा हुनुहुन्छ, अभियानमा हुनुहुन्छ। उहाँहरूले त्यो पार्टीभित्रै रहेर पनि विद्रोहमा हुनुहुन्छ। तर एमालेका साथीहरू झुक्किएर कोही आउनुभएको छ, बाध्यताले आउनुभएको छ भने मात्रै, नभए कमै हुनुहुन्छ। एमाले जातीय संस्था बनायो एकपटक, त्यसलाई अन्त्य गर्यो। हिजो दाङमा लोकतान्त्रिक थारू सङ्घको नाममा प्रतिकार जुलुस निकाल्यो, सद्भावका नाममा। जतिखेर उत्पीडित जातिहरू आफ्नो अधिकारका निम्ति लड्छन्, तिनै उत्पीडित जातिहरूलाई अर्को कोणबाट जुधाउने काम गरेको छ एमाले। त्यो जबरजस्ती पनि होइन, मार्क्सवादी पनि होइन, बाहुनवादी क्रियाकलाप हो, चरित्र हो। यो चरित्रलाई भण्डाफोर नगर्ने हो भने यो चरित्रको पछि बस्ने एमालेमै बसेको एउटा याक्तुम्बाले, एमालेमै बसेको एउटा मधेसीले अधिकार पाउँछ कि पाउँदैन? अब तपाईँ एमाले भित्रै बसिरहनुहुन्छ भने एउटा कुरा सोच्नुहोस्, अब केपी ओलीको जवाब तपाईँ गाउँमा बस्ने एमाले दिन सक्नुपर्दछ। दिनु भएन भने त्यसको जवाब फेरि उत्पीडित जातिहरूले तपाईँसँग अर्को ढङ्गले लिनेछ। काङ्ग्रेसको पनि त्यही कुरा हो। म स्पष्ट गरौँ, असोज 3 गते जारी हुने संविधान आफैले बनाएको राष्ट्रपतिले भेट गर्न बोलाउँदा प्रधानमन्त्री आइरहेको छैन। राष्ट्रपतिले उठाएको कुरा यो मधेसी भयो भनेर आरोप लगाउने काम गरिएको छ। यतिसम्मको जातिवादी संस्कार बोकेर रहेका काङ्ग्रेस एमालेहरू र त्यसलाई साथ दिने राजनीतिक दलहरू अब त्यस समीक्षा गर्न जरुरी छ। हामी मैदानबाट यसको समीक्षा गर्न जरुरी छ। हामीले धेरै कुरा भवानीजीले थुप्रै विषय उठाउनु भएको छ, म त्यता जान्न। त्यो कुरामा 100% सहमत हुँदै बाहुनहरू सबै सत्ताधारी हौ र भन्ने चर्चा गाउँघरमा सुन्छ। म दुईटा हिसाबले सबै बाहुनहरू सत्तामा पुगेका छैनन्, तर सत्ताको प्रयोग गरेको छ केही विषयमा। भाषा, मैले बोल्ने भाषा।
यो सत्ताधारी भाषा भएको छ, सबैले बोल्नु परेको छ। मैले याक्थुम्पानमा पढ्नु परेको भए, लेख्नु परेको भए मेरो यो क्षमताको विकास हुन्थ्यो कि हुँदैन? राई भाषामा, बान्तावा भाषामा, धिमाल भाषामा मैले बोल्नु परेको भए हुन्थ्यो कि हुँदैन थियो? सम्भव थिएन। आज मैले जन्मिँदैमा लिएको मातृभाषालाई प्रयोग गर्नु परेको छ। म जस्तै सबै बाहुनहरूले बोल्ने भाषा सरकारी भाषा भएको छ, अरूको भाषा भएको छैन। त्यसैले सत्ताधारी भाषाको प्रयोग गरेका छौँ। सबै बाहुन छेत्री साथीहरूले यो कुरामा गम्भीर बन्नुपर्दछ। यदि तपाईँ आफूदेखि बाहेक अर्को पनि छ भन्ने सोच्नुहुन्छ भने यस कारणले सत्ताको प्रयोग सबै बाहुनहरूले गरेको छ, तर राज्य सत्ताको प्रयोग र दोहन सम्भ्रान्तहरूले गरेको छ। धर्मको कुरा 65 दिन वर्षमा 4 पर्व बिदा हुन्छ, त्यसमा 45 दिन हिन्दूहरूको बिदा हुन्छ। दसैँमा एक महिनाको तलब लिएर किराँतीहरू बिदा बस्न बाध्य छन्, इसाईहरू र मुसलमानहरू बस्न बाध्य छन्, बुद्धिस्टहरू बस्न बाध्य छन्, तर आफ्नो चाडमा त्यो कुरा प्रदान गरिएको छैन। असमानताको देखिने यी कुराहरूलाई हामीले आत्मसात गरेका छौँ। यही नै हो असमानता। यो असमानताको अन्त्य गर्नका निम्ति यो अभियान हो। यो असमानताको अन्त्य गर्नका निम्ति भनेर मात्रै हुँदैन, आफ्नै हातले चलाउने सत्ता चाहिन्छ। त्यसैले लिम्बुवानवासीहरूको सत्ता, खम्बुवानवासीको सत्ता, तामाङसाली र मगरातवासीहरूको सत्ता, मधेस र थरुहटको सत्ता खोजेको त्योभन्दा बढी केही होइन। त्यो सत्ता सहितको राष्ट्रिय सत्ता खोजेको, त्यसका निम्ति जानका निम्ति जातीय हो भन्ने आरोप लगाउने भ्रम, मैले धेरै कुरा भन्दैन। अहिलेको सत्ता जातिवादी हो, त्यो जात एक जातीय सत्ता हो। एक जातीय सत्तालाई अन्त्य गरेर बहुजातीय सबैको सत्ता निर्माण गर्ने अभियान हो। त्यो अभियानमा सबै उत्पीडित क्षेत्री बाहुनहरूले यदि नलाग्ने हो भने भोलि एउटा इतिहासमा आन्दोलनको बेलामा, युद्धको बेलामा सहभागी नहुनेहरूले त्यसबाट प्राप्त गर्ने फल खान पाउने कि नपाउने त्यतिखेर त्यो क्वेसन हुन्छ। यो कुरामा गम्भीर बन्न जरुरी। यो पहिचान सहितको संघीयता निर्माण, लिम्बुवान निर्माणको अभियानमा नलाग्ने हो भने लिम्बुवान बन्छ। आज असोज 3 गते आउने संविधानमा बनेन लिम्बू, त्यो संविधान जारी हुँदैन। हाम्रो आफ्नै संविधान बन्छ। लिम्बुवानदेखि खसानसम्म, थरुहटसम्मको नयाँ संविधान बन्छ। त्यतिखेर लिम्बुवानको विरोध गर्नेहरूको हिसाब किताब त्यतिखेर हुन्छ। म आग्रह गरौँ कि लिम्बुवान बिनाको संविधान कल्पना गर्न सकिँदैन, लिम्बुवान बिनाको नेपाल कल्पना गर्न सकिँदैन। यदि लिम्बुवान बिनाको संविधान, लिम्बुवान बिनाको नेपाल कहीँ कल्पना हुन्छ भने त्यसले ठुलो युद्धको निम्ता गर्छ। त्यो युद्धको भागीदार, युद्धको मतियारको रूपमा लिम्बुवान आन्दोलनलाई विरोध गर्ने, सुराकी गर्ने, षड्यन्त्र गर्नेहरू त्यो आन्दोलनले तिनीहरूलाई मतियारको रूपमा सजाय गर्नेछ। त्यो सत्ताको माथि बसेकाको लागि मात्रै होइन। त्यसैले अहिलेबाट गम्भीर बनाऊ कि यो लिम्बुवान आन्दोलन लिम्बुवान भूमिमा बस्ने सबै लिम्बुवानवासीहरूको साझा थलो विगतमा याक्थुम्बाहरूले सिर्जना गरेको हो, तर त्यहाँ आइसकेपछि अहिलेको अवस्थामा सबै नेपालीहरूको, सबै जाति समुदाय धर्मको साझा हो। यसलाई निर्माण गर्दै यसको उपयोगका निम्ति, यसको व्यवस्थापनका निम्ति सबै सँगै जाने वातावरण सिर्जना गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। अब यो आन्दोलनले अब साँच्चै जबरजस्ती सेनाको बलमा भएको संविधान सभाले सेनाको बलमा असोज 3 गते संविधान घोषणा गर्न तयारी गरेको छ, बत्ती बाल्ने तयारी गरेका छन्। अब यो आन्दोलनले बत्ती होइन, त्यो संविधान जलाएर आगो बाल्ने कार्यक्रम 3 गतेको साँझमा राख्न जरुरी छ। त्यो अभियान, त्यो आन्दोलनको दिशा तय गर्दै लिम्बुवान प्राप्त नहुन्जेल निरन्तर लड्ने मात्रै होइन, अब लिम्बुवानमा आफ्नै खालको संविधान हामीले बनाइसकेका छौँ। लिम्बुवानमा संविधान बनिसकेको छ, धेरै ठाउँमा छलफल भएको छ। त्यो संविधानलाई कार्यान्वयन गर्दै अगाडि जानका निम्ति हरेक ठाउँबाट, हरेक तहबाट अब नयाँ ढङ्गको आन्दोलन, अब ध्वंस होइन, बन्द भन्दा पनि अब सत्ताको कार्यान्वयनको तहमा यो आन्दोलनले उचाइ प्राप्त गर्नेछ। यो बाटोमा आम लिम्बुवानवासीहरूलाई सहभागी हुनका निम्ति संयुक्त लिम्बुवान संघर्ष समितिको तर्फबाट अपिल गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। जय लिम्बुवान।